नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रिय मानवाधिकार आयोगको जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदन देशको सबैभन्दा विवादास्पद राजनीतिक दस्तावेज बन्ने देखिएको छ। प्रतिवेदनले एकातिर आन्दोलनको सुरुवाती मागलाई अभिव्यक्ति स्वतन्त्रता, सुशासन र भ्रष्टाचार विरुद्धको वैध लोकतान्त्रिक आवाज मानेको छ भने अर्कोतिर आन्दोलन हिंसात्मक र अराजक बन्नुमा योजनाबद्ध घुसपैठ, राज्यको कमजोर तयारी र सुरक्षाकर्मीको अत्यधिक बल प्रयोगलाई समेत जिम्मेवार ठहर गरेको छ। यो प्रतिवेदनको सबैभन्दा ठूलो सनसनी भनेकै यसले तत्कालीन सरकार, सुरक्षा निकाय र केही राजनीतिक व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा प्रश्नको घेरामा ल्याएको छ। आयोगले सुरक्षाकर्मीले प्रयोग गरेको बल प्रचलित नेपालको कानुन तथा बल प्रयोग सम्बन्धी अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्त विपरीत भएको निष्कर्ष निकालेको छ। त्यस्तै सामाजिक सञ्जाल प्रतिबन्धलाई नै असंवैधानिक भनेको छ र तत्कालीन सञ्चार मन्त्रीलाई मानवाधिकार उल्लङ्घनकर्ता ठहर गर्नुपर्ने उल्लेख गरेको छ। तर यो प्रतिवेदन अदालती आदेश जस्तो बाध्यकारी होइन, त्यसैले यसले कारवाही सिफारिस गरेकाहरूलाई तुरन्त सजाय भने हुँदैन। आयोगले दोषी ठहर गरे पनि कारवाहीको प्रक्रियासम्म लग्ने काम चाहिँ सरकारको हुन्छ, जुन तत्काल सम्भव देखिँदैन। तर यस्तो प्रतिवेदनमा नाम मुछिएकाहरूको राजनीतिक छवि, सार्वजनिक विश्वसनीयता र भावी जिम्मेवारीमा भने ठूलो असर पार्न सक्छ। तर नेपालको वास्तविकता के हो भने मानवाधिकार आयोगका प्रतिवेदनहरू प्राय फाइलमा थन्किने गरेका छन्। द्वन्द्वकालीन बेपत्ता र यातनाका सिफारिसहरू अझै पनि कार्यान्वयनमा आएका छैनन्। अब सरकारले यो प्रतिवेदनलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्छ कि फेरि समय बिताउने रणनीति अपनाउँछ? यसको जवाफ जे आए पनि यो प्रतिवेदनले राज्यको वैधता, सुरक्षा निकाय र राजनीतिक नेतृत्वमाथि भने गम्भीर दबाव सृजना गरेको छ। अब न्यूज 8 का हेडलाइन्स। ओली लेखक र गुरुङ विरुद्ध कारवाही सिफारिस गरेको आयोगद्वारा सेनालाई सचेत गराउन सिफारिस, बालेन्द्रको भूमिकामा मौन, प्रहरी महानिरीक्षकमाथि विभागीय कारवाही, रासपाका सांसद पनि अनुसन्धानको दायरामै। 3 वर्षदेखि नबढेको कर्मचारीको तलब वृद्धि गर्दै सरकार, महँगी अनुसार तलब नबढ्दा समस्या आएको जिकिर, निजी क्षेत्रमा पनि उत्साह थप्नुपर्नेमा जोड।
यदि सरकारले तलब बढाएर कर्मचारीलाई खुसी गर्ने हो भने सबैभन्दा पहिले त्योभन्दा
संसदमा प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन नसक्दा सभामुख नैतिक संकटतर्फ, रासपा सांसदले नै गर्न थाले आलोचना, विपक्षी सशक्त बन्दा संकट गहिरिँदै।
किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय।
कानुन कार्यान्वयनमा कार्यकारी हावी हुँदा प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठ्दै धमाधम पक्राउ गर्दा कानुनी प्रक्रिया नमिल्दा अदालती छड्का, प्रमाण सङ्कलनमै त्रुटिले तनाव।
छुट्ने कुराहरू त्यो सम्मानित अदालतको कुराहरू हो। त्यसमा हामीले हाम्रो काम भनेको अनुसन्धान गर्ने काम।
र मलेसियामा जारी एसियाली खेलकुद महिला क्रिकेट छनौटमा नेपालको विजयी सुरुवात, चीन 19 रनले पराजित, बिहिबार नेपालले इन्डोनेसियासँग खेल्ने। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा कारवाही सिफारिससहित गहन अनुसन्धानको आवश्यकता औल्याएको छ। प्रतिवेदन सार्वजनिक गर्ने समय धकेल्दै अघि बढेको आयोगको प्रतिवेदनले पूर्व प्रधानमन्त्री केपी ओलीलाई कारवाही सिफारिस गरेको छ भने सेनाको भूमिकामा प्रश्न उठाएको छ। यता रासपाका सभापति रवि लामिछानेदेखि धेरै व्यक्तिमाथि अनुसन्धानको सिफारिस गरेको छ। एक रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार सार्वजनिक भएको छ। आयोगको बैठकले प्रतिवेदनमा कारवाही सिफारिससहित विभिन्न विषयमा थप अनुसन्धानको विषय औल्याएको छ, जसमा बहालवाला नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई विभागीय कारवाही सिफारिस गरेको छ। उसो त आयोगले गरेका सिफारिसका विषय कस्ता छन्, पहिले त्यो हेरौं। केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ तत्कालीन सरकारका प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र सञ्चार मन्त्री गुरुङमाथि कारवाही सिफारिस नै गरिएको छ।
उनीहरूलाई आगामी 5 वर्षसम्म चुनावमा उम्मेद्वार बन्न नदिन, 3 वर्ष विदेश यात्रामा प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। उनीहरूले मानवाधिकार उल्लङ्घनमा सक्रिय भूमिका निर्वाह गरेको आरोप लगाइएको छ। उनीहरूलाई बढीमा 6 महिना कैद र 3 लाखसम्म जरिवाना गर्न भनिएको छ। तर मानवाधिकार उल्लङ्घनका निम्ति कारवाही गर्न कानूनी अभाव देखिएकाले कानून निर्माण गरी कारवाही गर्न भनिएको छ। नेपाल प्रहरीका महानिरीक्षक दान बहादुर कार्की सहित प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरहरूलाई मानवाधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधानको धारा 249 को 2 को ङ बमोजिम प्रक्रिया पुर्याई विभागीय कारबाही गर्नु। अवकाश प्राप्त पदाधिकारीहरू प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई नेपालको संविधानको धारा 49 को उपधारा 2 ग बमोजिम गर्न र साथै निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न। सेनाले सुरक्षा दिन नसकेको र पदीय दायित्व पूरा गर्न नसकेको किटान गरेको आयोगले सचेत गराउने भनेको छ भने प्रहरीमा यही प्रकृतिमा कारवाही सिफारिस गरेको देखिन्छ। जसअनुसार प्रधान सेनापतिलाई प्रभावकारी सुरक्षा व्यवस्था निर्माण गर्न निर्देशन दिने र सिंहदरबारको सुरक्षाको लागि सिंहदरबारभित्र रहेको सेनाको गढका तत्कालीन प्रमुख र राष्ट्रपति भवन शीतल निवासका सेनाको तत्कालीन कमान्डरलाई सचेत गराउने, मृतकको परिवारलाई राहत, क्षतिपूर्ति र घाइतेको उपचारको प्रबन्ध गर्न, निजी क्षेत्र प्रतिष्ठान जस्ता क्षेत्रमा भएको क्षतिमा राज्यले उचित राहत प्रदान गर्ने। शान्तिपूर्ण गर्ने भनिएको कार्यक्रम हिंसात्मक बन्न पुगेको निष्कर्षका साथ आयोगले पुरुषोत्तम यादव, सबल गौतम, अंकित मल्ल, खेमराज साउद तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न सिफारिस गरेको छ। रासपा सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसिमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, हरि ढकाल, ज्वाला संग्रौला, सुधन गुरुङ, आशिका तामाङ लगायतमाथि उनीहरूको सार्वजनिक अपील, सामाजिक सञ्जालबाट गरिएको आह्वान जस्ता विभिन्न विषयले पारेको प्रभावबारे अनुसन्धान गरी दोषी देखिएमा कारवाही गर्न। पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, जेएनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि पनि थप छानबिन गरी दोषी देखिए कारवाही गर्न। सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्रका भाइरल अनुहारहरू भीम उपाध्याय, रविकिरण हमाल, निश्चल बस्नेत, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्रकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी सिंह, निशान मैनाली लगायतमाथि पनि छानबिन पश्चात दोषी देखिए कारवाही गर्न। कलाकार, युट्युबर तथा इन्फ्लुएन्सरहरू अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, असीम मान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेलमाथि पनि छानबिन गरी दोषी देखिए कारवाही गर्न। आयोगले गरेका सिफारिसमा रासपाका सांसदहरूको नाम भने उल्लेख्य रूपमा आएको देखिन्छ, जसमा रासपा सरकारले गृहमन्त्री बनाएका सुदन गुरुङको भूमिका, उनले सहयोग गर्ने भन्दै माइतीघर पुगेर गरेको काम जस्ता विभिन्न विषय छानबिन गर्न भनिएको छ। तर नेपाली सेनाको हकमा भने आयोगले नम्रता देखाएको छ। सेनाले सुरक्षा दिन नसकेको विषयलाई सचेत गराउने जिकिर लिएको आयोगले प्रहरीमा भने कारवाही नै सिफारिस गरेको देखिन्छ। यता जेनजी आन्दोलनका बेला विभिन्न निर्देशनात्मक काम गर्ने प्रधानमन्त्री बालेन्द्र शाह माथि भने एक शब्द समेत खर्चिएको देखिन्न। आन्दोलनमा आफू आउन नमिले पनि सडकमा आउन बालेन्द्रले आह्वान गरेका थिए भने आन्दोलनपछि पनि उनले नेपाली सेनासँग छलफल गर्न संसद विघटनको मागमा दृढ उभिनेदेखि धेरै काममा सक्रिय भूमिका खेलेका थिए। यद्यपि आयोगको प्रतिवेदनमा सार्वजनिक हुने समय घर्किँदै आएपछि यसमा केही शङ्काहरू देखिएका छन् भने प्रधानमन्त्री शाहको बारेमा एक शब्द पनि नपर्नुलाई आश्चर्यका साथ हेरिएको छ, जबकि अन्य व्यक्तिको हकमा आयोगले थप अनुसन्धानसम्म औल्याएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पछिल्लो 3 वर्ष यता राष्ट्रसेवक सरकारी कर्मचारीको तलब वृद्धि भएको छैन। महँगीले आकाश छुँदा कर्मचारीहरू तलब वृद्धिको अपेक्षामा छन्। झण्डै 2/3 सरकारले जेठ 15 का दिन नयाँ बजेट भाषण गर्दा राहत प्याकेज आउने आश बोकेर बसेका छन्। सरकारले 15 देखि 25% सम्म तलब वृद्धि गर्ने तयारी गरिरहेको बताइन्छ। यसले उपभोक्तामाथि भार पर्न सक्ने र महँगी झन आकाशिने विश्लेषण भइरहेका छन्। एक रिपोर्ट।
हामी यति बेला देशको प्रशासनिक केन्द्र सिंहदरबारमा छौँ। नयाँ आर्थिक वर्षको बजेट सरकारले जेठ 15 गते ल्याउँदैछ। यो बजेटमा सरकारी कर्मचारीको तलब वृद्धि हुनुपर्ने माग बढिरहेको छ। सरकारी कर्मचारीहरूले 25% सम्म तलब वृद्धि हुनुपर्ने माग राखेका छन्। पछिल्लो 3 वर्ष यता सरकारी कर्मचारीको तलब नबढेको भन्दै कर्मचारी संयन्त्रमा निराशा बढेको भनेर विश्लेषण भइरहेका छन्।
कम्तीमा पनि 25% कर्मचारीको, अब यसलाई चाहिँ समग्रतामा तल्लो तहका कर्मचारीको अझ बढी पनि गर्नु पर्ला, तर समग्रमा सोलो डोलो भन्दा चाहिँ 25% चाहिँ इन एग्रिगेटमा चाहिँ 25% बढ्यो भने कर्मचारीको मोटिभेसन पनि वृद्धि हुन्छ र त्यो मोटिभेसनलाई चाहिँ सेवा प्रवाहमा चाहिँ बदल्न चाहिँ सहज हुन्छ। जब चाहिँ घरमा चाहिँ चुलो बल्छ त्यसपछि कर्मचारीले सेवा दिन पनि सहज हुन्छ भन्ने चाहिँ हामी आम कर्मचारीको बुझाइरहेको छ।
आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य वाचन गर्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। त्यसयता निरन्तर आर्थिक वर्ष 80-81, 81-82 र 82-83मा तलब बढ्न सकेन। यसले राष्ट्रसेवक कर्मचारी रुष्ट बनेको र सेवा प्रवाहमा ठूलो असर परिरहेको दावी छ। यतिबेला झन्डै दुई तिहाईको बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक सेवा प्रवाहमा भने विशेष चासो पनि दिएको छ। सरकारले बढ्दो महँगीलाई केन्द्र भागमा राखेर कर्मचारीको तलब वृद्धि नगरे सेवा प्रवाहमै असर पर्ने अगुवाको ठमाई देखिन्छ। कतिपय कर्मचारी त पारिवारिक र व्यक्तिगत आवश्यकता परिपूर्ति गर्न नसक्दा आर्थिक अनियमितताको बाटो रोज्नु परेको कर्मचारी अगुवा मेघराज अर्यालको बुझाइ छ।
स्यालेरीमा कम्प्रोमाइज गरेर कर्मचारीले आफ्नो जीविका पाल्नका निमित्त त्यो निर्वाहमुखी भ्रष्टाचार सानो सानो करप्सन पनि देखिरहेछौँ। त्यो कतिपय अवस्थामा इन्टेन्सन जोडिएको छ, कतिपय अवस्थामा कर्मचारीले चाहिँ बाध्यतावश पनि गरेको होला। हामी त्यसलाई चाहिँ बाध्यताको चाहिँ सुविधा दिएर कर्मचारीले गर्नुपर्छ भन्ने त होइन, तर त्यो अवस्थामा पुग्ने गरी चाहिँ यसलाई चाहिँ यो निर्वाहमुखी चाहिँ भ्रष्टाचार अहिले भइराखेको छ। तल्लो लेभलमा विभिन्न तहमा भइराखेका भ्रष्टाचारहरू पनि न्यूनीकरण गर्ने उपयुक्त माध्यम हो।
उता प्रधानमन्त्री बालेन्द्र र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि तलब वृद्धिमा सकारात्मक देखिएको बताइन्छ। नेपालमा करिब 5 लाख हाराहारी सरकारी कर्मचारी छन्, जसमा निजामती कर्मचारी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, अनुसन्धान शिक्षकदेखि विभिन्न क्षेत्रका कर्मचारी छन्। लाखौं कर्मचारीको तलब वृद्धि हुँदा आम उपभोक्ता मूल्य वृद्धिको मारमा पर्न सक्ने देखिन्छ। सरकार पनि कर्मचारीलाई तलब खुवाउनकै लागि राजस्व बढाउने रणनीतिमा पुग्दा त्यसको प्रत्यक्ष मार उपभोक्तामा हुन जान्छ। यसमा सरकार निकै चनाखो हुनुपर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्।
बजार अहिले त्यसै पनि अत्याधिक रूपमा महँगीको अवस्था छ बजारमा। यो अवस्थामा कर्मचारीको तलब वृद्धिपछि जुन स्वाभाविक रूपमा हुने महँगी छ त्यसलाई चाहिँ आम उपभोक्ताले ठेक्न सकिँदैन। त्यसको लागि यदि सरकारले तलब बढाएर कर्मचारीलाई खुसी गर्ने हो भने सबैभन्दा पहिले त्योभन्दा पनि अगाडि उसको आम नागरिकलाई 2.75 करोड नागरिक, त्यसमा जम्मा कर्मचारी पनि पर्छ, त्यो 2.75 करोड नागरिकको हितको लागि उसले केही न केही प्याकेज प्रोग्रामहरू ल्याउनु पर्ने हुँदछ।
सरकारले कर्मचारीको तलब वृद्धि गर्दा नागरिकमा पर्न सक्ने असरबारे उपयुक्त रोडम्याप बनाउन आवश्यक छ। चरम मूल्यवृद्धिले नागरिक हैरान खेप्न बाध्य हुनेछन् भने त्यसको परिणाम सरकारले नराम्रो भोग्नुपर्ने हुन्छ। सरकारले बजेटमै सहुलियतामा विशेष ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मी महर्जनको सुझाव छ।
सरकारले केही न केही राहतका प्याकेज प्रोग्रामहरू ल्याउनै पर्दछ। त्यो के के हो भने जस्तो दैनिक उपभोग्य वस्तुहरूमा राहतका प्याकेज प्रोग्राम ल्याउनु पर्छ, त्यसरी नै निर्माण क्षेत्रमा ल्याउनु पर्दछ, अनि त्यसरी नै तपाईँको अन्य क्षेत्रका सेवा सुविधामा पनि राहतका प्याकेज प्रोग्रामहरू ल्याउनु पर्दछ। यो मैले किन भनेको भने बजेट सदैव आउँछ, तर बजेटले के कुराको एउटा लक्षित गरेर आउँछ, जसरी पनि यो राजस्व वृद्धि गर्ने मात्रै सोचमा हुन्छ कि लोक कल्याणकारी राज्य कसरी खडा गर्ने त्यतापट्टि कहिल्यै ध्यान दिएन।
निजी क्षेत्रका कर्मचारीका बेग्लै पीडा र वेदना। सरकारी कर्मचारीको तलब वृद्धिको चर्चा भइरहँदा यता निजी क्षेत्रमा काम गर्ने कर्मचारीको आफ्नै कथा व्यथा छन्। महिनौदेखि पारिश्रमिक नपाउनेदेखि वर्षौंसम्म तलब वृद्धि नहुँदा मानसिक उत्पीडनकै अवस्था भोग्नु परेको छ। राज्यले निजी क्षेत्रलाई हेर्ने नजर र स्पष्ट कानुनी प्रावधान कार्यान्वयनमा देखिएको कमजोरीले कर्मचारी उदेक मानिरहेका हुन्। अझ समय समयमा हुने मूल्यवृद्धिले त नेपालका निजी क्षेत्रका कर्मचारी पलायनको बाटो रोज्न बाध्य भएका छन्। निजी क्षेत्रका लागि पनि सरकारले बजेट मार्फत नै सम्बोधन गर्नुपर्ने देखिन्छ। उसो त सरकारले राष्ट्रसेवक सरकारी कर्मचारीको तलब वृद्धि गरेर मात्रै सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बन्न सक्दैन। तलब वृद्धि पनि हुनुपर्छ, त्योसँगै सार्वजनिक सेवा प्रवाह पनि चुस्त दुरुस्त हुनुपर्दछ। सरकारले यी दुवैको अध्ययन र अनुसन्धान गरेर उचित मापदण्ड मिलान गरेर तलब वृद्धि गरिनुपर्दछ। त्योसँगै निजी क्षेत्रतर्फ पनि सरकारले उत्तिकै ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनविक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले निरन्तर सांसदको आवाज बेवास्ता गरिरहेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरको लागि सांसदले आग्रह गरे पनि उनी न त संसद गएका छन्, न त सभामुखले नै प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन बाध्य पार्न सकेका छन्। कहिले प्रधानमन्त्री बालेन्द्र शाहको फुर्सद होला अनि उनको कुरा सुनौला भन्ने संसदको अवस्था छ। संसदीय गरिमा जोगाउनु पर्ने स्वयं सांसद र सभामुख नै निरीह बनेका छन्। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले निरन्तर सांसदको आवाज बेवास्ता गरिरहेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि सांसदले आग्रह गरे पनि उनी न त संसद गएका छन्, न त सभामुखले नै प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन बाध्य पार्न सकेका छन्। अहिले संसदको हाल कहिले प्रधानमन्त्री बालेन्द्र शाहको फुर्सद होला अनि उनका कुरा सुनौला भन्ने अवस्थाको छ। संसदीय गरिमा जोगाउनु पर्ने स्वयं सांसद र सभामुख नै निरीह बनेका छन्। सरकार विरुद्ध विपक्षीसँग स्वर मिलाउँदै सभामुख। संसदमा निरन्तर अनुपस्थित हुँदै आएका प्रधानमन्त्री बालेन्द्र शाहमाथि संसदप्रति जवाफदेही बन्न दबाब बढ्दो छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा छोडेर हिँडेका बालेन सांसदले बारम्बार माग गर्दा पनि जवाफका लागि संसदमा उपस्थित भएका छैनन्। यसै मुद्दालाई लिएर विपक्षीले निरन्तर संसदमा विरोध गरिरहेका छन्, तर संख्याको बलमा प्रधानमन्त्री बालेनले विपक्षीको आवाजलाई दबाउँदै आफ्नो राजकाज निरन्तर अघि बढाइरहेका छन्। जसको सिको उनकै मन्त्रीले पनि गर्न थालेपछि रासोपा सांसद नै सरकारी शैलीको प्रतिरोधमा उत्रन बाध्य भएका थिए।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको अस्तित्व समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको अस्तित्व समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
त्यसो त डाक्टर अमरेश कुमार सिंह एक्ला सांसद होइनन् जो सरकारी शैलीसँग असन्तुष्ट छन्। विपक्षी दलहरू कंग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टीका सांसदले निरन्तर जसो आफ्नो असन्तुष्टि पोखिरहेका छन्। रासोपाबाटै सभामुख बनेका डीपी अर्यालले पनि सैद्धान्तिक रूपमा विपक्षीको आवाजमा सहमति जनाएका छन्। उनले विपक्षीको मागलाई संविधान र नियमावली सम्मत भन्दै उनीहरूको आवाजमा सहमति जनाएका हुन्।
हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाब दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो।
तर उनको निरीहता केमा देखिन्छ भने उनले प्रधानमन्त्रीलाई संसदमा आउन अझै पनि बाध्य पार्न सकेका छैनन्, जसकारण पनि सभामुख डीपी अर्यालमाथि नैतिक दबाव बढ्दो छ। प्रधानमन्त्रीको उपस्थितिको मागलाई लिएर दबाव बढेसँगै उनले प्रधानमन्त्रीसँग संवाद पनि गरे, तर उपयुक्त समयमा आउने प्रधानमन्त्रीको जवाब मात्र उनले पाए। जसले विपक्षीको चित्त बुझेको छैन। अहिले संसदमा विपक्षी दल सरकार विरुद्ध मोर्चाबन्दीकै शैलीमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसदेखि एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदले सरकारलाई संसदप्रति जवाफदेही हुन आग्रह गरिरहेका छन्। संसदको आवाजलाई बालेनले बेवास्ता गर्दा पहिले निकै आक्रामक देखिने हर्क राई अब बालेनको बेवास्तापछि निकै नरम सुनिन थालेका छन्। तर उनको आवाज नरम सुनिए पनि माग भने उही नै छ।
धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन।
त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
एमाले प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता भन्दै जवाफदेही बन्न आग्रह गरे। उनले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने प्रश्नको सूची नै पेश गर्दै उपस्थितिका लागि आग्रह गरे।
कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ रेस्पोन्स गर्न खोजिरहनु भएको छ, खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो?
राप्रपा सांसद खुशबु ओलीले रासोपाप्रति कटाक्ष गर्दै इतिहासमै सबैभन्दा बढी पेलानमा परेको शक्ति रासोपाले अहिले आफैले पेल्न थालेको गुनासो गरिन्। उनले कार्यव्यवस्था समितिमा एक खालको सहमति गरी पछि उल्लङ्घन भएकोमा पनि विरोध गरिन्।
सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै सबैभन्दा बढी पेलिएको प्रतिपक्ष थियो। पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। र अर्को कुरा, अब हाम्रो कार्यव्यवस्थाको बैठक र प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सरकारी शैली विरुद्ध छ। उसले सरकारले विश्वास भन्दा पनि संख्याको बल देखाइरहेको कंग्रेसको गुनासो छ।
सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ।
विपक्षीको निशानामा प्रधानमन्त्री बालेन्द्र शाह छन्। उनीहरूले आफ्नो सामूहिक प्रहारको केन्द्र बालेनलाई बनाइराखेका छन्, तर प्रहारको चोट भने रासोपालाई परिरहेको छ। प्रधानमन्त्री बालेनको अनुहारमा संसदको विरोधले न कुनै विचलन देखिन्छ न कतै दबाव। उनी यसैबीच निकै कुल मुडमा युका प्रतिनिधिहरूसँगको बैठकमा देखिए, तर संसदमा भने रासोपाबाट सभामुख बनेका डीपी अर्याललाई बालेनको अनुपस्थितिले निकै सकस पारेको प्रश्न देखिन्छ। प्रधानमन्त्रीको अनुपस्थितिले रासोपालाई पनि अप्ठ्यारो अवस्थामा धकेलेको छ। विपक्षीको प्रश्न सरकार र सरकार प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहलाई छ, तर प्रतिरक्षामा सरकारका मन्त्री होइन, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी उत्रिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
हुन त उनले विपक्षीको माग सम्बोधनको प्रयास गरे, तर सांसदको माग बमोजिम प्रधानमन्त्री संसद आउँछन् वा आउँदैनन् त्यो भने अझै टुङ्गिसकेको छैन। त्यसो त प्रधानमन्त्री बालेनले सभामुखलाई पनि भेट नदिने गरेको दाबी विपक्षीको छ।
स्वयं सभामुखलाई पनि प्रधानमन्त्रीले भेट दिनु भएन, प्रधानमन्त्री कार्यालयमा भेट दिनु भएन।
अस्ति 7 गतेको जेठ 7 को कुरा यहाँले बताइराख्नु भयो।
हजुर, र उहाँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार असीम शाहसँग भेटेर आउनुभयो र उहाँले चाहिँ एक दिन आउनुहुन्छ, अहिले प्रधानमन्त्री यस्तो कुरामा व्यस्त हुनुहुन्छ भनेर उहाँलाई भेटेर सभामुख स्वयं प्रधानमन्त्रीलाई आफै प्रधानमन्त्री कार्यालयमा भेट्न जाँदा पनि सभामुखलाई भेट दिनु भएन र प्रधानमन्त्रीको सल्लाहकारलाई भेटेर आउनुभयो।
प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षीले संसद नै अवरुद्ध गर्दा पनि प्रधानमन्त्रीले बेवास्ता गर्नुले मुख्यत यतिबेला दुई कुराको संकेत गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई लाग्छ कि संसदको छलफल कुनै महत्त्वको छैन, संसदको गफ समयको बर्बादी हो, त्यसकारण उनी संसदमा नगइरहेका हुन सक्छन्। र दुई, उनीसँग संसदको सामना गर्ने दम छैन, किनकि उनी नेतृत्वको सरकार सुशासनको नारामा बनेको हो, तर अहिले सरकारको एकपछि अर्को निर्णयमा सर्वोच्चले रोक लगाइरहेको छ र सरकारलाई विधिको पालना गर्न भनेको छ। बोल्न माहिर मानिने बालेन बोल्नै नसक्ने भई संसद नगएका भने होइनन्। संसद नगए पनि उनको समर्थनमा दत्तचित्त भई संसदमा सतीसाल जस्तै गरी उभिने रासोपा सांसदको कारण पनि उनी संसदलाई बेवास्ता गरिरहेका हुन्। कारण जेसुकै भए पनि प्रधानमन्त्रीको अनुपस्थिति संसदीय लोकतन्त्रका लागि शोभनीय विषय होइन। अल्पकालमा विपक्षी पेलिएको जस्तो देखिए पनि विधिको शासन र संसदीय परम्परामाथिको धावाले दीर्घकालमा बालेनकै लागि प्रत्युत्पादक हुने निश्चित छ। शासनको आधार संसदीय संख्या मात्र होइन, विधि र परम्परा पनि हो। विधि र परम्पराप्रतिको निरन्तरको व्यवस्थाले वैधतामाथि नै प्रश्न उठाइदिन सक्छ। संख्या ओलीसँग पनि थियो। 2064 को पहिलो संविधान सभामा माओवादीसँग पनि संख्या थियो। 2074मा नेकपासँग पनि संख्या थियो। तर उनीहरूले जब विधिको व्यवस्था गरे, जनताको विश्वासलाई आफ्नै निजी सम्पत्ति भए जसरी व्यवहार गर्न थाले, त्यसको परिणाम अहिले उनीहरू भोगिरहेका छन्। त्यसबाट बालेन र रासोपाले पाठ नसिके हुने त्यही हो।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पहिले थुन अनि मात्र सुन। के नेपाली सुरक्षा निकाय र राज्य संयन्त्र यही शैलीमा अघि बढ्न खोजेको हो? केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीलाई नेपाल प्रहरीको सबैभन्दा विशिष्टीकृत र व्यावसायिक इकाइ मानिन्छ। तर पछिल्ला दिनमा सीआईबी र प्रहरीका अन्य इकाइहरूले गर्ने हाई प्रोफाइल पक्राउ र त्यस लगतै अदालतबाट हुने धमाधम रिहाईले प्रहरी अनुसन्धानको व्यावसायिकता र नियतमाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। राजनीतिक दबाव र हतारोमा समात्ने तर कानुनी आधार नपुग्दा अदालतबाट अभियुक्त छुट्ने अवस्थाले प्रहरीको साख गिर्दो अवस्थामा छ। राजनीतिक नेतृत्वको स्टन्ट र प्रहरीको लहरबाजीले कसरी न्याय प्रणालीलाई गिजाइरहेको छ, हेरौँ यो रिपोर्ट।
गएको वैशाख 29 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई नियन्त्रणमा लियो। 63 वर्षीय पाण्डेमाथि ठगी र आपराधिक विश्वासघातको गम्भीर आरोप थियो। स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रियामा नेपाल सरकारलाई घाटा पुर्याएको र बेइमानी गरेको दावी सीआईबीको थियो। तर सीआईबीको यो उत्साह अदालतमा पुगेर 3 दिनमै सेलायो। जेठ 1 गते सर्वोच्च अदालतले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै उनलाई हाजिरी जमानीमा छाड्न आदेश दियो। अदालतको यो आदेशले प्रष्ट सन्देश दियो, सीआईबीले पक्राउ गर्न हतारो गर्यो, थुन्न अनि सुनको शैली ठिक भएन। ब्याङ्किङ क्षेत्रले त सीआईबी आफ्नो क्षेत्राधिकार बाहिर गएर राष्ट्र ब्याङ्कको निर्देशन र ऐन अनुसार भएको लिलामीमाथि नै हस्तक्षेप गरेको भन्दै चर्को विरोध समेत गर्यो। सीआईबीको यस्तै अपरिपक्व हतारो वैशाख 10 गते पनि देखिएको थियो, जब उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा धितोपत्र सम्बन्धी कसुरमा पक्राउ परे। धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छा समेतको मिलिमतोमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा अनुसन्धान भएको सीआईबीको भनाइ थियो। विभिन्न बीमा कम्पनीको फन्ड विभिन्न कम्पनीको सेयरमा चलखेल गर्न प्रयोग हुने गरेको प्रतिवेदन धितोपत्र बोर्डले तयार पारेको थियो। व्यवसायी दीपक भट्टले व्यक्ति तथा निजी कम्पनीहरूबाट सस्तोमा सेयर खरिद गर्ने र तिनको मूल्य बढाएर विभिन्न बीमा कम्पनीलाई बिक्री गर्ने गरेको बताइएको थियो। यो कार्यमा गोल्छाले समेत सहयोगी भूमिका खेलेको आरोपमा पक्राउ गरियो। गोल्छाको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्यो। वैशाख 21 गते सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले गोल्छाको पक्राउ नै कानून सम्मत नभएको भन्दै सीआईबीको भूमिकामा प्रश्न उठायो। सर्वोच्चले धरौटी वा जमानत बुझाउन नसकेको अवस्थामा मात्रै पक्राउ गरेर थुनामा राख्नुपर्ने औलाएको थियो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104 मा थुना धरौटी वा निलम्बनमा राखी मुद्दाको तहकिकात गर्न सकिने सम्बन्धी व्यवस्था छ। गोल्छा प्रकरणमा उनलाई पक्राउ अनुमति जारी गर्ने, पक्राउ गर्ने अभियोजनको पाटो हेर्ने सीआईबी सरकारी वकिल काठमाडौँ जिल्ला अदालतसम्मको भूमिकामा प्रश्न उठ्यो। पहिला पक्राउ अनुमति जारी गर्ने र म्याद थप्ने अदालतले नै पछि गोल्छालाई म्याद थप गरेन।
पक्राउको आवश्यकता बिनै सीआईबीले पक्राउ गरेको सर्वोच्चको आदेशले सन्देश दियो। राजनीतिक दलका नेता पक्राउमा पनि उस्तै। चैत 15 गते जेनजी आन्दोलनका क्रममा घर तोडफोड हुँदा पैसा जलेको भिडियो सार्वजनिक भएपछि कंग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परे। सम्पत्ति शुद्धिकरणको कसुरमा 3 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्ने सुविधा प्रहरीलाई छ। तर वैशाख 3 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले खड्कालाई थुनामुक्त गर्न आदेश दियो। हिरासतमा नराखी अनुसन्धान गर्न र विदेश जानु परे अनुमति लिएर मात्रै जान दिनु भन्ने आदेश दिएपछि खड्का रिहा भए। यी तीनवटै घटनाको अनुसन्धान नेपाल प्रहरीको विशिष्टकृत एकाइ सीआईबीले गरेको हो। अपराध अनुसन्धानमा सीआईबी भन्दा माथिल्लो विशिष्टकृत इकाइ प्रहरीमा छैन। देशभर भएका ठूला प्राकृतिक अपराध, आर्थिक अपराध तथा अन्य प्रहरी कार्यालयले सुल्झाउन नसकेका अपराधको अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई छ। जसकारण पनि त्यो अन्य प्रहरी कार्यालय भन्दा अपराध अनुसन्धानमा निकै पोख्त मानिन्छ। तर सीआईबीले गरेको अनुसन्धान र पक्राउ प्रक्रियामा नै अदालतले बारम्बार प्रश्न उठाएपछि सीआईबीको अनुसन्धानमाथि पनि प्रश्न उठेको छ।
विषय भनेको अब त्यो सम्मानित अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट अनुसार चाहिँ छुटेको विषय हो र त्यसको मतलब चाहिँ अनुसन्धान प्रक्रिया रोकिएको भन्ने होइन, बाहिर छोडेर थुनामा नराखिकन अनुसन्धान गर्ने भन्नेसम्म मात्रै हो र अनुसन्धान कार्य भइरहेको अवस्था छ।
सीआईबीको मात्रै होइन, प्रहरीको अन्य इकाइ अनुसन्धान पनि फितलो देखिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले जेठ 1 गते उपत्यकाका विभिन्न ठाउँहरूमा सञ्चालनमा रहेका 95 कन्सल्टेन्सी शैक्षिक परामर्श केन्द्रहरूमा छापा हान्यो। सो क्रममा 69 जना सञ्चालकलाई पक्राउ गरियो, तर अहिले 25 जना विरुद्ध मात्रै म्याद थप भएर अनुसन्धान भएको छ।
त्यसमध्ये हाम्रो 68वटा कन्सल्टेन्सीबाट हामीले चाहिँ त्यो बेलामा 72जना मान्छे पक्राउ गऱ्यौँ। पक्राउ गरेपछि तपाईँको मुद्दा प्रक्रियामा लगी काठमाडौँ जिल्ला अदालतबाट पठाएको चाहिँ 31वटा, जसमा हाजिर जवानी छोडेको 4वटा, त्यसमध्ये 5जना चाहिँ हाजिर जवानी छोड्यो। अनि शिक्षा ऐन अन्तर्गत मुद्दा दर्ता प्रक्रियामा लगिएको कन्सल्टेन्सीको सङ्ख्या चाहिँ 26वटा, त्यसमा जम्मा 26जना भए। त्यो हाम्रो शैक्षिक परामर्श उसमा चाहिँ पठाएको।
यस्तै स्पामा छापा हानेर पक्राउ गरिएकादेखि गुण्डागर्दीको आरोपमा समातिएका, स्वीप अपरेसनको नाममा समातिएका थुप्रै म्याद नै थप नभई छुटे। म्याद थप भएर मुद्दा चलेका पनि केही हाजिरी धरोटीमा छुटे। स्वीप अपरेसनको नाममा काठमाडौँमा एकै रात करिब 300 व्यक्ति समातिएका थिए, तर अधिकांश जसो मुद्दा नै नचली छुटे। यति मात्रै होइन, अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल मार्फत कलाकार बले नामले चिनिने सागर लम्साले जबरजस्ती सम्बन्ध राखेको आरोप लगाएकै भरमा बिना जाहेरी प्रहरीले लम्सालाई चैत 21 गते पक्राउ गर्यो। तर चैत 27 गते नै अदालतको आदेशमा हाजिरी जमानीमा छुटे। प्रहरी यस्ता विषयमा पनि प्रमाण सङ्कलन नगरी सिधै थुन्ने काम गर्दा चुक्ने गरेको छ। हाई प्रोफाइलको हकमा अदालतको आदेश। हाई प्रोफाइल व्यक्तिको हकमा त अदालतले हिरासत बाहिर राखेर अनुसन्धान गर्न आदेश नै दिँदै आएको छ। गत चैत 20 गते शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्यो, तर त्यसको 2 दिनमै अर्थात् चैत 22 गते उनी छुटे। चैत 15 गते राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परिन्। उनलाई एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गरेको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार भएको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, ओडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। तर त्यसबेला सांसद शर्मा विरुद्ध भने मुद्दा नचल्ने निर्णय भएको थियो। त्यति बेला काठमाडौँका मेयर रहेका बालेन्द्र प्रधानमन्त्री बने लगत्तै सांसद शर्मा घरबाटै पक्राउ परिन्। चैत 15 गते पक्राउ परेकी उनी चैत 22 गते छुटिन्। यस्तै जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारवाही सिफारिस गरिएको भन्दै चैत 17 गते काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परे। लगत्तै उनी म्याद नै थप नभई छुटे। दबावमा पक्राउको श्रृङ्खलाको सुरुवात भने केपी शर्मा ओली र रमेश लेखकबाट सुरु भएको थियो। अदालतको आदेशपछि चैत 26 गते ओली लेखक रिहा भए। उनीहरू विरुद्धको मुद्दा अझै अदालत पुगेको छैन।
यी सबै घटनाक्रमले राजनीतिक दबाव छाया प्रहरीको अनुसन्धानमा देखिएको छ। त्यसैले पहिला प्रमाण सङ्कलन अनि मात्रै थुन्ने काम हुनुपर्ने जानकारको भनाइ छ।
प्रहरीले कसैलाई पक्राउ गर्नुभन्दा पहिला सम्पूर्ण प्रमाणहरू सङ्कलन गरेर त्यो प्रमाणको आधारबाट त्यो मान्छे चाहिँ दोषी कायम हुन सक्छ भन्ने आधारहरू, पर्याप्त आधारहरू देखियो भने त्यसलाई चाहिँ पक्राउ गरेर सम्मानित अदालत समक्ष लानुपर्ने अवस्था हो। यहाँ कसो भइदियो भन्यो भने र कानुनले पनि त्यो तपाईँको भएको के छ भने पहिला सुन त्यहाँपछि थुन भन्ने हो। यो मुलुकी फौजदारी संहितामा को निर्माणको क्रममा पनि हामीले धेरै छलफल गरेर त्यो प्रहरीलाई कुनै पनि जाहेरी पर्दा बित्तिकै या कसैले चाहिँ कसैको उसमा चाहिँ भन्ने बित्तिकै थुन्नुपर्छ भन्ने कुरा कहीँ कानुनमा उल्लेख गरिएको छैन। पहिला प्रमाणको आधारबाट सङ्कलन, प्रमाणको आधारबाट थुनामा राख्ने भनेर चाहिँ भन्ने कुरा हो।
स्वीप अपरेसनका नाममा भएका पक्राउ, हाई प्रोफाइलदेखि सर्वसाधारण व्यक्ति पक्राउ पर्नु र अदालतले म्याद समेत नदिनु, केही हाजिरी जमानीमा छुट्नु जस्ता घटनाले अनावश्यक रूपमा धरपकड गरेको आरोप प्रहरीमाथि लागेको छ। प्रहरी भने यो मान्न तयार छैन। कानुन सम्मत नै प्रहरीले काम गरेको तर अदालतले दिने आदेशमा प्रहरीको जिम्मेवारी नहुने प्रहरीको तर्क छ।
कानुन बमोजिम मात्रै उहाँहरूलाई न्यायिक हिरासतमा राखिन्छ र अनुसन्धान प्रक्रिया अगाडि बढ्छ र अनुसन्धानमा भेटिएका तथ्य प्रमाणको आधारमा निजलाई अभियोजनतर्फ लगिन्छ र न्याय निरूपण हुन्छ। त्यसरी हामीले काम गर्ने यो हाम्रो चाहिँ कानुनी आधार हो, कार्यविधि हो, तरिका हो, त्यसरी हामीले काम गरिरहेका हुन्छौँ। यहाँले भन्नुभयो अनुसार अब अदालतबाट चाहिँ एउटा उहाँहरू चाहिँ छुट्ने कुराहरू त्यो सम्मानित अदालतको कुराहरू हो। त्यसमा हामीले हाम्रो काम भनेको अनुसन्धान गर्ने काम।
पक्राउ परेका सबै दोषी हुन्छन् वा सबै पूर्वपक्षमा जान्छन् भन्ने हुँदैन, तर देशकै सर्वोच्च र विशिष्टकृत अनुसन्धान निकाय सीआईबी र अन्य प्रहरीका इकाइहरूले समातेका व्यक्तिहरू कानुनी आधार नै नपुगेर अदालतबाट धमाधम छुट्नुले प्रहरीको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेट छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियाको बायोमास ओभलमा बुधबार भएको समूह बीको खेलमा नेपालले चीनलाई पराजित गर्दै विजयी सुरुवात गरेको हो। चीन विरुद्धको खेलमा नेपाल 19 रनले विजयी भयो। नेपालले दिएको 126 रनको लक्ष्य पछ्याएको चीनले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। चीनकी मिङ या झुले 30 रन बनाइन्। यस्तै वाङ हुइङले 21, ओपनर we हाइटिङले 18, जौ जेपिङले 15 रन बनाइन्। बलिङतर्फ नेपालकी रिया शर्माले 2 विकेट लिइन् भने मनिषा उपाध्याय, कविता कुवर, पूजा महतोले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 125 रन बनायो। पूजा महतोले शानदार अर्धशतक पार गर्दै 63 रन जोडिन्। यस्तै रुबी पोदारले not out 22 run जोड्दा सोनी पाखरिनले 18 रनको योगदान गरिन्। बलिङतर्फ चीनकी मा रिकेले 2 विकेट लिइन्। मंगलबार भएको पहिलो खेलमा चीनले इन्डोनेसियालाई 3 विकेटले पराजित गरेको थियो। बुधबार नै भएको समूह ए को खेलमा थाइल्यान्डले मलेसियालाई 7 विकेटले पराजित गर्यो। नेपालले अब समूह चरणको अन्तिम खेलमा बिहिबार इन्डोनेसियासँग खेल्नेछ। 6वटा टोली सहभागी प्रतियोगितामा दुवै समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताका शीर्ष 3 टोली जापानको नागोयामा हुने एसियाली खेलकुदका लागि छनौट हुनेछन्। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ओली लेखक र गुरुङ विरुद्ध कारबाही सिफारिस गरेको आयोगद्वारा सेनालाई सचेत गराउन सिफारिस। बालेन्द्रको भूमिकामा मौन। प्रहरी महानिरीक्षकमाथि विभागीय कारबाही। राजसभाका सांसद पनि अनुसन्धानको दायरामै। 3 वर्षदेखि नबढेको कर्मचारीको तलब वृद्धि गर्दै सरकार। महँगी अनुसार तलब नबढ्दा समस्या आएको जिकिर। निजी क्षेत्रमा पनि उत्साह थप्नुपर्नेमा जोड।
यदि सरकारले तलब बढाएर कर्मचारीलाई खुसी गर्ने हो भने सबैभन्दा पहिले त्योभन्दा।
संसदमा प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन नसक्दा सभामुख नैतिक सङ्कटतर्फ। राजसभा सांसदले नै गर्न थाले आलोचना। विपक्षी सशक्त बन्दा सङ्कट गहिरिँदै।
किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय।
कानुन कार्यान्वयनमा कार्यकारी हावी हुँदा प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठ्दै धमाधम पक्राउ गर्दा कानुनी प्रक्रिया नमिल्दा अदालती छड्का। प्रमाण सङ्कलनमै त्रुटिले तनाव।
छुट्ने कुराहरू त्यो सम्मानित अदालतको कुराहरू हो। त्यसमा हामीले हाम्रो काम भनेको अनुसन्धान गर्ने काम।
र मलेसियामा जारी एसियाली खेलकुद महिला क्रिकेट छनौटमा नेपालको विजयी सुरुवात। चीन 19 रनले पराजित। बिहिबार नेपालले इन्डोनेसियासँग खेल्ने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।